सम्पूर्णलाई टासी देले।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, अनि स्वागत छ अनुज जुरेल युट्युब च्यानलमा। अनि आज चाहिँ एका बिहानै हामी फेरि यहाँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ ऐतिहासिक चित्रणको ठाउँमै जाँदैछौँ। अनि तर आज चाहिँ विशेष के को लागि जाँदैछौँ भन्दाखेरि चाहिँ अस्ति गेलोङ कान्छा रिम्पोछे आउनुभयो, त्यो गुरु स्मरण विश्व शान्ति पूजाको दिनमा चाहिँ हामीले चाहिँ अनि सुङडुपहरू गरेका थियो। अनि त्यो दिन चाहिँ गुरुहरू माथि जानु नसक्ने भएर चाहिँ नहालेको हुनाले आज चाहिँ हामी त्यो सुङहरू चाहिँ अनि चित्रणमा हाल्न जाँदैछु। यहाँ हाम्रो साथीहरू सामानहरू सबै बोकेर जाँदै हुनुहुन्छ। अनि हेरिरहनु होला, भनिरहनु होला। अनि यहाँ म चाहिँ खाजा खाँदै जाँदैछु। अनि यहाँ अलिकति खाजा पनि छ। अनि अब अगाडि यसरी बढ्दैछौँ सबैजना। ल, हामी चाहिँ अब तपाईँहरूलाई हिँडेको यताउताको चाहिँ खासै देखाइनँ, किन भन्दाखेरि अब विशेष विशेष महत्त्वपूर्ण कामहरू मात्र देखाउनेछौँ। अनि हामी चाहिँ अब यहाँ पुगिसकेका छौँ। यहाँ हाम्रो घिसे दाइले मिलाउँदै हुनुहुन्छ छेउपाको लागि। अनि यो ऐतिहासिक चित्रण भइरहेको ठाउँ त्यहाँ। हामी यहाँ आउनुको कारण, विशेष कारण चाहिँ आज चाहिँ के भन्दाखेरि चाहिँ अस्ति गुरु स्मरण पूजाको दिनमा चाहिँ गेलोङ कान्छा रिम्पोछे अनि अन्य लामो गुरुहरूद्वारा चाहिँ सुङडुप गरिसके तापनि उहाँहरू यो माथि आउनु नसक्ने कारणले चाहिँ सुङ चाहिँ त्यो दिनमा चाहिँ पूजनीय गुरु सिद्धेश्वर महामहिम ज्यादा साङ्गे रिम्पोछेको चाहिँ माथि चित्रणमा चाहिँ हाल्नु भएको थिएन। अनि आज चाहिँ हामीले चाहिँ अब विशेष अब आजको शुभ दिनलाई पारेर चाहिँ अनि हामी जति पनि बोधि परिवारहरू चाहिँ यहाँ आएका छौँ। अनि यहाँ पूजाहरू गरेर चाहिँ हामी चाहिँ त्यो सुङ चाहिँ माथि हाल्नेछौँ। अनि हेरिरहनु होला, अब यहाँ पूजाहरूदेखि लगायत अन्य सबै कुराहरू चाहिँ म देखाउनेछु। अनि अरू बेला जस्तो त्यो हिँडेको यताउता चाहिँ मैले आज देखाइनँ, किन भन्दाखेरि भिडियो एकदम लामो हुँदो रहेछ अनि हजुरहरूलाई पनि हेर्नलाई अल्छी लाग्छ होला। त्यही भएर चाहिँ आज चाहिँ विशेष विशेष मात्र देखाउनेछौँ हामी। अनि अब हुन्छ एकैछिनमा पूजा सुरु, अनि पूजाको तयारी चाहिँ भइरहेछ, हेर्नुहोला। अब यहाँ साङ पूजा सकेर हामी चाहिँ अब माथि जाँदैछौँ, चढेर माथि हुन्छ अब मेन कार्यक्रम। अब हाम्रो यहाँ चाहिँ यहाँबाट चढ्नु। बिचमा पुगेका छौँ हामी। ल, म चाहिँ बिचमा पुगेँ होइन, माथि जानुपर्ने हुन्छ। अनि बाँकी चाहिँ माथि पुगेर देखाउँला, गाह्रो छ यहाँ। ल, आउनुहोस्। गेलोङ रिम्पोछेको चित्रण भएको ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ। अनि उता ज्यादा रिम्पोछेको पल्लो साइडमा छ। यहाँबाट म देखाउन सक्दिनँ फुल चाहिँ। र म ख्याल चाहिँ यहाँ।
ཀུན་དང་བདེ་བ་ཆེན་པོའི་ཞབས་པད་ཀུན་ཞི་བདེ་ལེགས། བསམ་པ་ལྷུན་གྱིས་འགྲུབ་པར་བྱིན་གྱིས།
ཐམས་ཅད་ཞི་བ་ཆོས་དང་བཀྲ་ཤིས་འཕེལ་བར་མཛད་དུ་གསོལ། འཇམ་དཔལ་དཔའ་བོས་
ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། སྨོན་ལམ་རྒྱལ་པོ་འདི་དག་ཚོགས་ཀྱི་མཆོག། མཐའ་ཡས་འགྲོ་བ་ཀུན་ལ་ཕན་བྱེད་ཅིང་། ཀུན་ཏུ་བཟང་པོ་ཉིད་པའི་ཞིང་དུ་ངན་སོང་གནས་རྣམས་མ་ལུས་སྟོངས་པར་ཤོག།
སངས་རྒྱས་སྐུ་གསུམ་ངེས་པའི་
བྱིན་རླབས་དང་། བཤེས་གཉེན་མི་འགྱུར་དྲན་པའི་བྱིན་རླབས་དང་། སྐྱིད་སྡུག་མི་ཕྱེད་ཐུབ་པའི་བྱིན་རླབས་ཀྱིས། ཇི་ལྟར་སྨོན་ལམ་བཏབ་བཞིན་འགྲུབ་པར་ཤོག།
རྣམས་ལ་གསོལ་བ་འདེབས། མགོན་བཀའ་དྲིན་ཅན་གྱིས་བྱིན་གྱིས་རློབས། འདིར་ཚོགས་པའི་སྐལ་ལྡན་ཕོ་མོ་རྣམས། དབང་ཕྱུག་འདི་དོན་དུ་མཛད་པར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། དེ་འདྲ་བའི་མཚན་ལྡན་བླ་མ་འདི། རྗེ་སངས་རྒྱས་དབྱེར་མེད་སྤྱི་བོར་བསྒོམ། བདག་ཐུགས་རྗེ་ཆེན་པོ་སྤྱི་བོར་བསྒོམ། ངག་ཡིད་ཀྱིས་སྒྲོལ་མའི་གསོལ་བ་འདེབས། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། སེམས་ཀྱང་བདག་ཉིད་རྗེ་ཆེན་པོར་བསྒོམ། ཆོས་ཀྱི་རྗེ་འགྲོ་བའི་དོན་དུ་མཛད། བྱིན་གྱིས་བདག་ནི་འདོད་པ་བྱུང་ཡང་། ཇི་ལྟར་གྱི་ཡིད་མེད་དུ་མ་ཡང་། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། རིག་མི་རྟག་པ་ནི་མངོན་སུམ་ལ། ཡོངས་བསྐོར་བ་འདི་ལ་སྙིང་པོ་མེད། ཆོས་དགེ་བ་བཅུ་པོ་སྒྲུབ་པ་དང་། མི་དགེ་བཅུ་པོ་སྤང་བར་བྱ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཚེ་རབས་འདུ་བྱེད་པའི་ཕན་ཡོན་གྱིས། ཚེ་འདི་དང་ཕྱི་མ་བདེ་ལེགས་འབྱུང་། ཅི་དགའ་གང་ཡོང་ལ་བཀྲ་ཤིས་ཤོག། དགོས་འདོད་ཚོགས་ཐོབ་ལ་བཀྲ་ཤིས་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི།
འཇམ་དཔལ་དཔའ་བོས་
ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས།
ल,
सक्यो, अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
नमस्ते, लासो फ्याफुल्ला, टासी देलेक सम्पूर्ण सम्पूर्णमा। र अहिले हामी मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वार्ड नम्बर 9 मा अवस्थित यस बसीफाँट छिरिङ जोङमा बन्दै गरेको ऐतिहासिक पुण्य कार्य गुरु रिम्पोछे, गुरु पद्मसम्भवको 150 फिट उचाइको चित्रण र क्याब्जे पेन्योर रिम्पोछेको 50 फिट र क्याब्जे झ्यालो रिम्पोछेको 50 फिट मध्येमा चाहिँ आज हामीले यस महासिद्ध क्याब्जे झ्यालो साङ्गे दोर्जे रिम्पोछेज्यूको चाहिँ सुङ एउटा भनौँ न उहाँको वस्तुहरू, एकदम पवित्र वस्तुहरू चाहिँ हामीले आज अस्ति पूजा गरेरै रिम्पोछेहरू हामीले
तपाईँको च्यानल
मूर्ति एकदम पवित्र
छैन नि। अब हाम्रो यहाँनिर जुन चाहिँ पवित्र वस्तुहरू हाल्ने कामहरू पनि सकिसकेको हुनाले अब चाहिँ यहाँ चाहिँ हाम्रो अहिले जुन चाहिँ हाम्रो यो सानो पूजा जुन चाहिँ त्यो वस्तु, पवित्र वस्तु हाल्नुपर्ने हुनाले चाहिँ हाम्रो यो जति पनि दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकछिन काम रोक्नु भएको थियो। अनि उनीहरूको पनि खाना खाने टाइम। अनि अब चाहिँ उहाँहरूको कामहरू हुन्छ। अनि के कस्तो कामहरू हुन्छ यहाँनिर म तपाईँहरूलाई हल्का देखाउने छु। अनि यता यो फिनिसिङ भइरहेछ होइन, अनि यतापट्टिको चाहिँ फिनिस भइसकेको छ। गुरु हाम्रो पेन्योर रिम्पोछेको चाहिँ अब कम्प्लिट भन्दा पनि अब यसको लास्ट लास्ट स्टेपतिर छ। अनि यता चाहिँ हाम्रो म तपाईँहरूलाई त्यता पनि देखाउने छु होइन। अनि यतापट्टि चाहिँ तपाईँको अब हाम्रो पेन्योर रिम्पोछेको चाहिँ अब अन्तिम अन्तिम त्यो मिलाउने जुन चाहिँ अब मिलाउनु पर्ने चिजहरूमा चाहिँ काम गरिरहनु भएको छ हाम्रो एकजना दाइले। अनि यताको चाहिँ अब अन्तिम अब यो सक्नु सक्नु अब यसको पनि, अनि त्यो पछि अब फेरि यता चाहिँ मुनि चाहिँ फेरि गुरु पद्मसम्भवको चाहिँ मुनिबाट चाहिँ अब जुन भित्ताहरू चिल्लाउने काम हो, त्यो काम चाहिँ मुनि भइरहेछ। जे होस्, यहाँको अब काम धमाधम तीव्र गतिमा हुँदैछ। योभन्दा पहिला चाहिँ बत्ती नभएर गई के समस्या भएर भइरहेको थियो होइन, तर अहिले चाहिँ हामी जे होस् तीव्र गतिमा भइ नै रहेछ। अनि यहाँ चाहिँ एकजनाले चाहिँ अब तपाईँहरू देख्न सक्नुहुन्छ, यो साइडमा चाहिँ उहाँले चाहिँ अब यो मिलाउने काम गर्दै हुनुहुन्छ होइन। यो साइडमा जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर एकजना दाइले चाहिँ यो चाहिँ मिलाउने काम गरिरहनु भएको छ, जुनको चाहिँ लास्ट अन्तिम फिनिसिङ हो। त्यो पछि चाहिँ यहाँ चाहिँ फेरि पेन्ट हुन्छ। सौगात आर्ट्स नेपालको सौगात तामाङ दाईको टिमले चाहिँ यसलाई चाहिँ पेन्ट गर्नुहुन्छ होइन। अनि त्यो पछि फेरि उता चाहिँ अघि नै देखाइसकेँ, त्यो साइडमा चाहिँ अब झ्यालो साङ्गे रिम्पोछेको चाहिँ काम भइरहेको छ धमाधम त्यता पनि। अनि त्यो पनि अब केही अब 15-20 दिनमा चाहिँ त्यो पनि कम्प्लिट हुन्छ होला। अनि त्यो पछिको कम्प्लिट भनेको अब यो तल चाहिँ अब ढुङ्गा चिलाउने काम भइरहेछ। म त्यो पनि तल गएर देखाउने छु तपाईँहरूलाई। यो चाहिँ ढुङ्गाहरू काट्ने मेसिनहरू चाहिँ यस्तो छ, हेर्नुहोस्। एउटा 1, 2, 3, 4, 5, उता 6, यता 7, 8, 9, 10, 11, 12, तल कति टन्नै छ, टन्नै। यहाँ दाइहरू हुन्छ। ल। अब यहाँ हाम्रो चाहिँ अब मेन यहाँको अब जति पनि प्रोजेक्टहरू यहाँ बसेर जति पनि ह्यान्डल गर्नुहुने अब प्रोजेक्ट इन्चार्ज जस्तो चाहिँ हाम्रो हुनुहुन्छ यहाँनिर चेसाङ गुरु। अनि उहाँले चाहिँ अब के जानकारी दिनुहुन्छ भन्दाखेरि चाहिँ के के कहाँ कहाँ के के भइरहेछ उहाँले एकछिन यसो अब यो भिडियोमा तपाईँहरूलाई अब यसो के के भइरहेछ गुरु?
सर्वप्रथम नमस्ते सम्पूर्णलाई, टासी देलेक। यहाँ चाहिँ अब लगभग यो कामको बारेमा सबैलाई अहिलेसम्म जानकारी छ नै होला भन्न चाहन्छु म चाहिँ।
हजुर।
छ जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ चाहिँ अहिले एकदम तीव्र गतिमा चाहिँ काम हुँदैछ। हाम्रो गुरु रिम्पोछे 150 फिट कार्भिङको लागि एकदम तीव्रभन्दा तीव्र गतिमा काम सुरु भइरहेको छ अहिले।
हजुर, हजुर।
क्याब्जे पेन्योर रिम्पोछेको चाहिँ 50 फिट उचाइको चित्रण चाहिँ लगभग फिनिसिङ भइसकेको छ भनौँ उतापट्टि। र उतापट्टि झ्यालो रिम्पोछेको पनि अब अहिले काम तीव्र गतिमा हुँदैछ र प्लस सँगसँगै अब गुरु रिम्पोछेको चाहिँ अब यहाँ स्टार्ट हुँदैछ। अबको 4-5 दिनपछि चाहिँ हाम्रो गुरु रिम्पोछेको चाहिँ खोप्ने काम चाहिँ अब सुरु हुन्छ। उहाँले चाहिँ अहिले भित्ता तास्दै हुनुहुन्छ। ठ्याक्कै अहिले हाम्रो लगभग यो खोप्ने काम सुरु भएको 1 वर्ष नभनौँ, यो खट बाँधेको मात्रै 1 वर्ष भइसकेको छ। खोपेको काम सुरु भएको चाहिँ ठ्याक्कै 5 देखि 6 महिना चाहिँ पुरा भइसकेको छ। स्थान त अब त्यही मकवानपुर जिल्ला भिम्से गाउँ भयो, वार्ड नम्बर 9 मा पर्ने चाहिँ लोकल नाम बस्ती फाट। हाम्रो छेको नाम चाहिँ छिरिङजोङ भनेको अर्थात् दीर्घभूमि भनेको एकदम एउटा पुण्य भूमि भनेको ठाउँ हो। र आशा छ यो काम छिट्टै नै सम्पन्न हुन्छ भन्ने यहाँहरूको साथ सहयोग सपोर्ट मायाले यो कामलाई छिट्टै नै अब हामीले सक्सेस बनाउनुपर्छ भन्ने हेतुले चाहिँ फेरि पनि म 10 औँला जोडी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यो पुण्य कार्य चाहिँ हामीले फेरि पनि यस्तो मौका सहयोग गर्ने मौका पाउन नपाउन भन्न सकिनँ। र यहाँहरू पनि कोही छुट्नु भएको छ भने नछुट्नु होला, बेलैमा सहयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु। ल टासी देलेक।
जो केसाङ गुरुले भनिसक्ने हाल्नुभयो के कुराहरू पनि, अनि तपाईँहरूलाई देखाइ पनि सकेँ कि कस्ता कुराहरू भन्ने। अनि हेर्नुहोस् यहाँको मौसम चाहिँ, यहाँको मौसम, यहाँको सुन्दरता होइन, एकदमै दामी छ। अनि आउनु होला तपाईँहरू पनि दर्शन गर्न, घुम्नलाई यो ठाउँमा, पवित्र भूमि छिरिङजोङको होइन। अनि अरू कुरा त्यस्तो हो, अहिले चाहिँ यहाँबाट झर्नुपर्छ। अनि हेरौँ अब के के कुराहरू हुन्छ होइन। तपाईँहरू कोही आयो भने चाहिँ यता माथि नजानु होला, ढुङ्गा खस्छ माथिबाट, ढुङ्गा काट्दै हुन्छ, त्यही भएर ढुङ्गा खस्छ। हामी पनि यता यता साइड हुन्छ। अलिक कुद्नुपर्छ है। कोही बेला ढुङ्गा झर्छ थाहै नपाउने क्या। ल अनि हामी चाहिँ झरिसक्यौँ। आजको कामहरू यहाँको ऐतिहासिक चित्रण 150 फिट गुरु चित्रणको ठाउँको झलकहरू पनि तपाईँहरूलाई देखायौँ। अनि सुङ पनि हालिसक्यो। अनि आजको भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी चाहिँ। अनि सबैजनालाई एउटा अनुरोध के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू मेरो कमी कमजोरी भन्नुहोला, के के कमी भयो, के कमजोरी छ मलाई भनिदिनु होला, अरू केही नभन्नुहोस्। अनि सबैजनालाई भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो भिडियोमा लाइक सब्सक्राइब हालिदिनु।